र पहिलोमा हालसम्म साउदी अरब र नेपालको बिचको यो भ्रमणलाई हेर्दा उच्चस्तरीय भ्रमण खासै भएको देखिँदैन र 2010मा त्यहाँको प्रिन्स नेपाल चाहिँ भ्रमण गरेको देखिन्छ, जो अनौपचारिक खालको देखिन्छ हेर्दाखेरि भने नेपालको तर्फबाट मन्त्री स्तरभन्दा माथिल्लो तहको भिजिट चाहिँ भएको छैन। त्यसैले म कतारमा रहँदा मेरो योजना अनुसार जसरी कतारका राजालाई यहाँ नेपालमा उच्चस्तरीय भ्रमण गराउन सफल भएको मलाई अनुभूति भएको छ, त्यसै हिसाबले अब साउदी अरेबियाबाट मात्र होइन, नेपालबाट समेत दोहोरो उच्च स्तरको भ्रमण गराउने मैले पहिलो मेरो योजनामा राखेको छु। यसका लागि मैले मेरो तर्फबाट वार्ता गर्ने, छलफल गर्ने र नेपाल सरकारको तर्फबाट दिइएको निमन्त्रणा अथवा साउदी अरबको तर्फबाट आमन्त्रण गरिएको नेपालको उच्च स्तरीय व्यक्तित्वका लागि निमन्त्रणा आदान प्रदान गर्ने लगायतका कामहरू गर्नेछु, जसका कारणले दुईटा देशको बिचको सम्बन्ध जुन छ त्यसले अझ उचाइ कायम गर्नेछ भन्ने मलाई विश्वास छ। त्यस्तै गरी हामीले उच्च प्राथमिकता दिनुपर्ने जो हाम्रो करिब 4 लाख नेपालीहरू हुनुहुन्छ, उहाँहरूका लागि लामो समयदेखि हामीले श्रम सम्झौतालाई पुनरावलोकन गर्नुपर्ने अवस्था छ, किनकि बजारको भेल्यु, वर्क भ्यालु चाहिँ धेरै बढिसकेको छ। यद्यपि पुरानो हामीले स्केलमा वेजेसमा काम गर्नु परिरहेको छ, त्यसकारण यो सम्झौतालाई धेरै महत्त्वका साथ मैले लिनेछु।